अचानक काठमाडौँ आउँदा यस्तो पो बिजोग भयो। के छ साथीहरू, आजको मेरो मिनी भ्लगमा सबैजना welcome गर्न चाहन्छु। आज म बिहान उठेर मेरो गाई गोरुहरू जङ्गलतिर लगाउन गएको थिएँ। गाई गोरुहरू जाने बाटो र चराउने ठाउँ यस्तो भिडभाड पो छ त हाम्रोतिर। त्यसपछि गाई गोरुलाई चराउने ठाउँतिर छोडिदिए। अनि मलाई यस्तो थाक लागेको थियो, घरतिर आएँ। गाउँमा बस्यो भने अब यति काम त गर्नु परिहाल्यो नि। घर आउँदा बित्तिकै खाना खाइसकेपछि एक गिलास तातो दुध खाएँ। दुध त खाइसके, तपाईँहरूलाई गिलास देखाइदिएको। अनि आज यस्तो टिका किन लगाएको होला भन्नु होला। मलाई एक्कासी आज काठमाडौँ पो जानु पर्यो। अहिले बिहानसम्म सोच्दै सोचेको थिइनँ आज काठमाडौँ जानुपर्छ भनेर, तर अहिले आएर एक्कासी काठमाडौँ पो जानु पर्यो मलाई त। त्यही भएर काठमाडौँ जानको लागि सबै तयारी गरेँ। उताबाट गाडी आउँदै थियो, गाडीलाई वेट गर्दै म बसिरहेँ। एकछिनपछि गाडी पनि आयो, तर गाडीभित्र बसेको त आमामा बेहाल पो भयो मेरो त। न त बस्ने सिट राम्रो छ र त बाटो नै राम्रो, मान्छे नै मान्छेले भरिएको गाडी पो परेछ आज मलाई त। यति लामो यात्रा कसरी पार गर्ने होला भनेर सोचिरहेको थिएँ। गाह्रो त एकदम गाह्रो भएको थियो। जस्तो तस्तो गरेर आज नागमासमा पुगियो। आज त यस्तै भयो, भोलि कस्तो हुन्छ म भन्ने छु।